बृष राशि। बृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्तिक महिनाभरि नै के कस्तो शुभाशुभ रहला त? सूर्यनारायण नीच र साथसाथै नीचभङ्ग राजयोग के कस्तो फल रहेको छ त? तपाईको जीवनको लागि एउटा पूर्वार्ध अनि उत्तरार्धको समय, तपाईको जीवनहरूमा शुभ अनि अशुभ समय के कस्तो व्यतीत हुँदैछ त यो कार्तिकको महिनामा, र तपाईलाई सफलताको बाटो र तपाईलाई दुर्भाग्य अनि सौभाग्य के फलहरू प्राप्त हुँदैछ त मित्र अनि महानुभावहरू, जुन कालपुरुषको दोस्रो यानि बृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्तिक महिना के कस्तो रहन्छ त? यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। र तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा तपाईले ओम सूर्यनारायणाय नमः लेख्न पनि नभुल्नुहोला, जसले तपाईको जीवनमा सूर्यनारायणको आशीर्वाद, सूर्यनारायणको कृपा सदैव वर्षिरहनेछ। मित्र अनि महानुभावहरू, म धेरै कुराहरू तपाईलाई खेलाएर भन्न चाहदिन, जे कुरा रहेको छ त्यही कुराहरूलाई स्पष्टताको साथमा म तपाईलाई भन्न चाहन्छु। मित्र अनि महानुभावहरू, जुन कार्तिक महिनामा बृष राशिलाई के कस्तो रहेको छ त? बृष राशिले भने व्यक्ति अनेक प्रकारका झन्झट तनावहरूबाट पनि मुक्ति प्राप्ति गर्ने समय रहेको छ। अध्ययन अध्यापनका क्षेत्रहरू, अध्ययन गरिरहेको क्षेत्र राम्रो बन्नेछ र अध्यापन गराइरहेको छ भने पनि अझै पनि व्यक्तिहरूको लोकप्रियता बढेर जाने यो स्थिति विशेष गरेर रहिरहेको छ। कुनै पनि व्यक्तिहरूसँग भएका दुश्मनी भावनाहरू, द्वेष भावनाहरू थिए भने पनि ती बिस्तारै हटेर जाने गर्दछन् र व्यक्तिहरूका शत्रुहरू पनि विशेष गरेर कमजोर बन्दै जाने र तपाई एकदम सक्षम र अनि अब्बल व्यक्तिको रूपमा पनि रूपान्तरित हुने सक्ने स्थिति विशेष गरेर रहिरहेको छ। तपाईको शुद्ध कर्म, शुद्ध चेतना र शुद्ध कार्यले तपाईलाई भविष्यहरूमा भगवानको कृपा सदैव बनिरहने गर्दछ। उसै त बृष राशि भएका व्यक्तिहरू पनि जीवनमा कहिल्यै पनि कसैको पनि कुभलो चाहिँ चिताउन चाहिँ चाहँदैनन्, तर पनि कहिलेकाहीँ गोचरीय स्थिति र कहिलेकाहीँ ग्रहहरू बिग्रेका छन् भने कहिलेकाहीँ कुभलो पनि विशेष गरेर गर्दछन् भनेर पनि भनिएको छ। र कुनै पनि प्रकारले शरीरहरूमा कुनै पनि ग्यासहरू बढिएर व्यक्तिहरूका रोगहरू निर्माण बनिरहेका छन् र कुनै पनि पेटको समस्याहरू रहेका व्यक्तिहरू छन् भने पनि ती त्यस्ता समस्याहरूबाट पनि निर्मूलता प्राप्ति गर्ने समय यहाँ बनिरहेको छ। व्यक्तिहरूको सम्बन्ध प्रेम सम्बन्ध भयो, शारीरिक मानसिक जो जति रहेका छन् सम्बन्धहरू भने पूर्ण रूपमा सफल बन्ने योगहरू पनि बनिरहेको छ। र व्यक्तिहरूले विशेष गरेर सत्सङ्ग गर्ने, मिठो बोली वचनहरू बोल्ने, सबैको सहकार्य र सबैको हितको लागि कार्यहरू गर्नेतिर भने तल्लीन भएर समाजसेवा विशेष गरेर गर्नको लागि अगाडि बढिरहेको हुने गर्दछ। व्यक्तिहरूमा लागिरहेका राजनीतिक प्रतिशोधका मुद्दाहरू भए, मामिलाहरू जो जति भए, द्वन्द्व अपराधका यी जुनसुकै ठाउँहरूमा तपाईलाई फसाउन खोजिएको छ ती ठाउँहरूबाट पनि तपाईँले एउटा छुटकारा प्राप्ति गर्ने एउटा मार्ग निरूपण भने विशेष गरेर यहाँ बनिरहनेछ। तपाईको लागि विशेष गरेर शुभ योगहरू विशेष गरेर यहाँ बन्दैछ जुन बृष राशि भएका व्यक्तिहरूका लागि कार्तिकको महिनामा विशेष गरेर। र तपाईका मनोकामनाहरू जो जति रहेका थिए मनमा, शुभ मनोकामनाहरू जो जति रहेका थिए, शुद्ध भावद्वारा, शुद्ध चेतनाद्वारा, शुद्ध विचारले उत्पन्न भइरहेका जो भावना थिए, जुन सपनाहरू थिए, ती सम्पूर्णहरू भगवानको कृपाले र तपाईका कुलपितृहरूको कृपाले पूर्ण रूपमा सफल बन्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। मित्र अनि महानुभावहरू, तपाईको सन्तानको सुखहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ र पिताजी, माताजी, त्यस्तै गरेर दाजुभाइहरूको पनि प्रेम सम्बन्धहरू प्रगाढ रूपमा अगाडि बढिरहने यहाँ योगहरू पनि विशेष गरेर बनिरहेको छ। व्यक्ति सत्कर्ममा लागिरहनेछ। कुबाटोलाई छोडेर सुबाटो अथवा कुरीतिलाई छोडेर सुनीतिहरूलाई सदैव पालना गरेर अगाडि बढ्ने, शूरवीर योद्धा कार्यलाई पूर्ण रूपमा गरेर आफ्नो जीवनलाई परिवर्तन गर्ने एउटा साध्य अनि साधकको रूपमा परिचित भनेर बृष राशि भएका व्यक्तिहरूलाई पनि एउटा उदाहरणीय जुन शुभ फलहरूको निर्माण भने यहाँ बृष राशि भएका व्यक्तिहरूलाई कार्तिक महिनामा प्राप्ति भइरहनेछ अथवा तपाईलाई शुभता फलहरू प्राप्ति भइरहनेछ। त्यसैले कसैले भनेका कुराहरूप्रति जो मित्र छन्, मित्रलाई पनि एउटा मित्रवत व्यवहार गर्नु, मित्रभन्दा माथिको व्यवहार कहिले पनि नगर्नु भनेर भनिएको छ। तपाईको आफ्नै जन स्वजनहरूले पनि तपाईहरूलाई कुनै न कुनै प्रकारहरूले बाधा गर्न सक्छन्, अडचन गर्नहरू सक्छन्, विघ्न पार्न सक्छन् भनेर पनि भनिएको छ। त्यसैले अलिकति तपाई भने सतर्क अनि सजग बने अवश्यमेव रहनुहोला। दीर्घ रोगी भएका व्यक्तिहरूलाई रोगको पनि अलिकति नियन्त्रण भन्दा पनि अलिकति बाहिर जान सक्छ, अलिकति शारीरिकदेखि लिएर मानसिक पीडा व्यक्तिमा पनि थपिन्छ भनेर पनि भनिएको छ। र त्यस्तै गरेर व्यक्तिहरूमा भएको ऋण जो जति रहेको थियो त्यो ऋणहरूले पनि अलिकति च्याप्दै पनि जाला पनि भनेर भनिएको छ मित्र अनि महानुभावहरू। किनकि व्यक्तिको ऋण यदि च्यापिएन भने उसले एउटा कमाउने बाटो कहाँबाट प्राप्ति गर्दछ त? किनकि मेरो जीवनमा यस्ता सङ्कष्टहरू आएका छन्, यति पैसा मैले तिर्नुपर्ने हो भन्ने त योजना बनाएर त अगाडि बढ्दछ नि त। हो, त्यसैले व्यक्तिहरूमा हरेक दुःखहरू आओस् अरे, तर ठूलो दुःख होइन, सानोतिनो दुःख आएपछि अगाडि बढ्नको लागि, अगाडि योजना बनाउनको लागि पूर्ण रूपमा तपाईलाई सक्षम बनाउने गर्दछ अरे। डर, मुटु र आत्मबल अनि आत्मविश्वास व्यक्तिमा दिने गर्दछ अरे। त्यसै कारणले गर्दा सानोतिनो दुःख कष्टहरू आउँदैमा तपाई हतारिने आत्तिने कामहरू भने कदापि पनि नगर्नुहोला भन्दै आजको यो।